यो घरको इतिहास अँध्यारो थियो। माथिल्लो कोठामा एउटी महिलाको हत्या गरिएको थियो। उनको रगत अझै पर्खालमा टाँसिएको थियो। तैपनि सिया त्यहीँ बस्न आइन्। सस्तो भाडा, चिसो भुइँ, पुरानो काठ। अचानक छतबाट रगत टप्किन थाल्यो। रातो पोखरीहरू भुइँभरि फैलिन थाले। हावामा फलाम र कुहिएको गन्ध थियो। सिया चिच्याइन्। शेल्फमा राखिएको डायरी देखिन्थ्यो। उनले त्यसलाई लात हानिन्। पाना अचानक बटारिन थाले। अक्षरहरू किराझैँ सलबलाउन थाले। खोक्रो आँखावाला अनुहारहरू देखा परे। तिनका मुखबाट रगत बगिरहेको थियो। निर्वाक चिच्याहटले कोठा भरियो। पर्खालहरूबाट रगत बग्न थाल्यो। भुइँ धड्किन थाल्यो। चिराहरूबाट ताजा रगत चुहिन थाल्यो। छतका काठका बीमहरू रातो वर्षाझैँ टप्किन थाले। भयानक रगतले बनेको अनुहारले फुसफुसायो, "तिमीले मलाई बितोल्यौ।" डायरीका पानाहरू नङ जस्ता तन्किए। तिनीहरूले उनका नाडीहरू चिरिदिए। रगत उनको अनुहारभरि छरियो। भिजेको च्यातिएको लुगा र कपाल टाँसिए। उनी दौडिन्। ढोका बन्द थियो। झ्यालहरू हिंस्रक रूपमा काँपिरहेका थिए। चिराहरूबाट गिजर झैँ रगत छ्यापिन थाल्यो। हरेक पाइला रगतले भरिएको पदचिन्ह छोड्थ्यो। उनले एउटा कुर्सी समातिन्। झ्याल फुटाइन्। सिसाले उनका हातहरू काट्यो। वर्षा र रगत मिसिए। उनका लुगा भिजे, च्यातिए र हिलोले भरिए। हावा जोडले चल्न थाल्यो। छायाहरू अनौठो देखिन थाले। चट्याङ चम्कियो। उनको पछाडि घर हल्लिरहेको जस्तो लाग्यो। डायरी खुला नै थियो। नयाँ नाम देखा पर्यो, सिया। अक्षरहरू रगतले बगेझैँ बटारिन थाले। फुसफुसाउँदै लेखिएको थियो, "अर्को तिमी नै हौ।" उनी आँधीमा भागेर निस्किन्, तर दुःस्वप्न त बल्ल सुरु भएको थियो। हरेक छायाले उनको नाम फुसफुसायो। हरेक धड्कन भूतको जस्तै लाग्थ्यो र वर्षाको प्रत्येक थोपा पछाडि कसैले पछ्याइरहेको पाइला जस्तो सुनिन्थ्यो।